तरकारीको राजधानी भनेर चिनिएको धनकुटाको छथर जोरपाटी गाउँपालिकाका किसानले लगाएको मुला नबिकेपछि बारीमै कुहिएको छ। धेरैजसो किसानले मुलाले भाउ नपाएपछि बारीमै छोडेका छन् भने कतिपयले विषादी हालेर अर्को खेती लगाउनका लागि मुला खेती मासेका छन्। छथर जोरपाटीमा अहिले मुलाको भाउ प्रति किलो 5 रुपियाँ मात्रै छ। 5 रुपियाँमा मुला बिक्री गर्दा उत्पादनको लागत नै नउठ्ने भएपछि किसानहरूले बारीमै कुहाउन बाध्य भएका हुन्।
अहिले 5 रुपियाँ 6 रुपियाँ छ। 5 रुपियाँ 6 रुपियाँ भएपछि अब त्यो खेतालाको दामै पनि उठ्दैन, उखाल्नुपर्छ, धुनुपर्छ होइन। त्यसलाई चाहिँ नि अब त्यो अलिकति अलिक तल छ भने ढुवानी पनि लाग्छ। त्यसले गर्दाखेरि अब किसानले त्यो गर्दैन,
भनेपछि घाटा भयो मुलाबाट यसरी।
घाटा।
अब अर्को बाली कुन लाग्छ यो पछि?
अब त्यस पछाडि त्यो उसमा रिकभर गर्ने भनेको बन्दाकोपी हो, फुलकोपी हो।
काउली र बन्दाकोपी रोप्ने सिजन भइसक्दा समेत मुलाले भाउ नपाएपछि किसानहरूले यसरी बारीमै छोडेका हुन्।